हाम्रो गोर्खे दाइले चाहिँ लक्ष्मी पूजा गरेको चाहिँ हाम्रो कस्तो स्पेसल बनाउँदै हुन्छ। हाम्रो दाइ चाहिँ डिजाइनिङ डेकरमा भनेको चाहिँ कस्तो मान्छे हो भन्ने कुरा हजुरलाई थाहा नै छैन कि। सानो ठाउँमा धेरै, हाम्रो ठाउँै सानो छ नि त, धेरै ठुलो छैन, त्यही भएर हामीले सानो भए पनि हेर्न सकिन्छ यहाँ है।
लक्ष्मी का बास हो।
ए हाम्रा रामदाई आहै सेलरी बढाउनु। ल साथीहरू, आज फेरि मैले मेरो न्यू भ्लग लिएर आइसकेको छु धेरै टाइम पछाडि चाहिँ। आज चाहिँ म सबभन्दा सुरुमा चाहिँ सबैजनालाई ह्याप्पी दीपावली भन्न चाहन्छु, किनकि आज चाहिँ हाम्रो नेपालीहरूको महान चाडपर्व मध्येको आज चाहिँ तिहारको चाहिँ लक्ष्मी पूजा परेको छ। त्यही भएर लक्ष्मी पूजाको लागि चाहिँ सामान किन्न म र प्रसाद आएका छौँ। दाइ भित्र गइसक्नुभयो साथीहरू, म चाहिँ भित्र गएर सामान किनेर लगेर लक्ष्मी पूजा गर्दैछु। यो सबै भिडियो चाहिँ तपाईँहरूको लागि मैले राखेको छु साथीहरू, यो भिडियो हेर्दै गर्नु होला साथीहरू। ल साथीहरू, हामी चाहिँ भित्र आइसक्यौँ। यहाँ हुनुहुन्छ हाम्रो प्रसाद दाई, प्रसाद दाई र म चाहिँ हामी चाहिँ हाम्रो दीपावलीको सपिङको लागि आएका छौँ साथीहरू। अब यहाँ के के पाइन्छ त, यहाँ अब रङहरू कहाँ पाइन्छ हामीलाई केही थाहा छैन। अब हामी माथि चढेर जाँदैछौँ। अब यहाँ कहाँ कहाँ के के खोज्ने हो त हामीलाई केही थाहा छैन क्या साथीहरू। अब यहाँ फर्स्ट टाइम यहाँ पाइन्छ पाइँदैन, एउटा मार्केटमा गयौँ, अलरेडी पाइएन, त्यही भएर दाइ र म आएका छौँ। हामी चाहिँ सबै दीपावली मनाइसकेर चाहिँ हामी फेरि ड्युटी पनि जानुपर्नेछ क्या साथीहरू। त्यहाँबाट छिट्टै उठेर चाहिँ आइसकेका छौँ हामी। लिफ्टमा चढेर माथि जाँदैछौँ है, भित्र जाँदैछ। अब यो पुग्न पुग्न आँटो माथि साथीहरू, अब यहाँ है जाँदैछ। ल साथीहरू, अब यहाँ चाहिँ हामी चाहिँ दीपावलीको सामान किन्नुपर्ने बेलामा चाहिँ मार्केटमा घुमेको, यहाँ कोट भेट्यो, यहाँ है कोट ट्राई गर्दैछु। अब कोट अफरमा रहेछ, अब कोट पनि लाने हो कि। अब यहाँ यतैबाट अब एउटी अब बुहारी चाहिँ बाबा मलाई त्यहाँ लिएर जानु पऱ्यो, टक्क कोट पनि लाएर चाहिँ अब एउटा बुहारी माग्न जानुपर्छ भाइ भन्दै हुन्छ हाम्रो प्रसाद दाइले है। भाइको लागि एउटा कोट हेर्दैछु भनेर कोट दिनु, म टक्क कोट लगाइरहेको छु साथीहरू। यो कोट कस्तो छ त अब? यो प्रसाद दाइ कोट ठिक छ नि? अब ए कोट लाएर त जानुपर्छ है क्या? अब पुरै फिटिङ गरे जस्तो रहेछ होइन? ल साथीहरू, फाइनली कोट पनि लगाइसक्यो। अब कतै यसो कान्छीहरू हुनुहुन्छ यता, अब बे गर्ने एउटा ठ्याक्क सोच विचार छ, यतै बस्ने यतै बे गर्ने सोच विचार हुन्छ भने चाहिँ म चाहिँ एकदम रेडी छु है। कोट सिलाउनै पर्ने, कोट रेडी भइसक्यो मेरो। अब कता हुन्छ सम्पर्क गर्नु होला, म आइहाल्छु। अब म रेडी भइसकेँ। अब दाइजो भाइको लागि एउटा बुहारी अब ल्याउनुपर्छ भनेर चाहिँ कोट रेडी पारिसक्नु भएको छ। कस्तो साथी हेर्नु होला, यहाँ मान्छे यही हो, मन पऱ्यो भने कन्ट्याक्ट गर्नु होला साथीहरू। ल साथीहरू, फाइनली अब चाहिँ यहाँ कलर किन्ने ठाउँमा आइपुग्यो होइन। यहाँ चाहिँ अब कलर यस्तो छ क्या, यो कलर पनि यो पानी हाले जस्तो रहेछ क्या। यहाँ चाहिँ कलरमा चाहिँ कलर हो कि कस्तो खालको कलर हो यो मान्छे कन्फ्युज बनाउने खालको कलर रहेछ यहाँनिर। त्यही पनि अब कलर लिइसक्यो यहाँनिर। अब कलर लिएर गइन्छ साथीहरू, गएर अब हाम्रो कार्यक्रम सुरु गर्नुपर्ने छ हामीले। ल साथीहरू, फाइनली कलर लिइसक्यौँ। म चाहिँ यहाँनिर छु। हाम्रो प्रसाद दाइले चाहिँ भाइ कलर लानुपर्छ भन्ने चाहिँ हुन्छ दाइ है। ल साथीहरू, अब हाम्रो चाहिँ अब यात्रा सक्यो, यहाँनिर सपिङ सकिसक्यो, लुगा पनि लियो, अब कलर पनि हेर्दैछौँ, कलर पनि लिइहाल्छौँ हामीले एकछिनमा। ल साथीहरू, अझैसम्म मार्केटमा घुमेकै घुमेछौँ। अब रुममा गएर चाहिँ दीपावली मनाएर चाहिँ अब लक्ष्मी पूजा गरेर चाहिँ ड्युटी जानुपर्ने छ। खासै टाइम पनि छैन हामीसँग, त्यही पनि यहाँ मार्केटमा हामी अल्मल्ने कल्मल्ने छौँ। अझै मार्केटमा छौँ साथीहरू, हामी मजाले घुम्यो मार्केट, कोट पनि हेऱ्यो। खास गरी के काम गर्न आएको, के सामान लिएर टक्कै गइहाल्ने भनेर आएको, फेरि माथि गइयो। माथि गएर सामान हेर्नु थालिसक्यो, पुरा दिन यही भित्रै बित्ने साथीहरू हाम्रो। अब हाम्रो रामदाई फेरि केटाहरू कहाँ हरायो भनेर यहाँ दुईचोटि कल गरिसक्नुभयो, केटाहरू हरायो त। रामदाईमा एकदम रेडी भएर बसिराख्नु भएको छ, केटाहरू आएनन् भनेर दुईचोटि फोन गरिसक्नुभयो साथीहरू। अब चाहिँ हामी यहाँबाट लाग्यौँ साथीहरू, फाइनली हाम्रो गाडी आइसकेको छ, अब हामी यहाँबाट लाग्यौँ। Let's see, भिडियोलाई हेर्न चाहिँ नबिर्सिनु होला, भिडियो चाहिँ बवाल बन्छ आज, बन्दैछ, राम्रै बन्दैछ, अझ धेरै राम्रो बन्छ, भिडियो हेर्दै गर्नु होला। साथीहरू, यहाँ हाम्रो फाइनल यहाँ हाम्रो गोर्खे दाइले चाहिँ लक्ष्मी पूजा गरेको चाहिँ हाम्रो कस्तो स्पेसल बनाउँदै हुन्छ। हाम्रो दाइ चाहिँ डिजाइनिङ डेकरमा भनेको चाहिँ कस्तो मान्छे हो भन्ने कुरा हजुरलाई थाहा नै छैन कि। दाइले स्पेसल गरिसक्नुभयो यहीँ बनाउन साथीहरू। हाम्रो बन्दैछ, हामीले चाहिँ स्पेसल बनाउने थियौँ एकदम राम्रो खालको, तर हाम्रो ठाउँै सानो छ क्या, र विदेशको ठाउँमा ठाउँ पनि ठुलो छैन, त्यही भएर सानो ठाउँमा चाहिँ हामीले म्यानेज गरेर यो सानो खालको बनाइरहेको छौँ। ठाउँ ठुलो भएको थियो भने चाहिँ फेरि डे गर्दा कस्तो हामीले हाम्रो दाइले मलाई सबै कुरा थाहा छ, तर हाम्रो साथीहरू ठाउँ सानो भएकोले गर्दा चाहिँ हामीले सानो ठाउँमा पनि म्यानेज गरेर बनाइरहेका छौँ। अनि हाम्रो चाहिँ अलरेडी पैसा सैसा सबै राखिसक्यौँ साथीहरू यहाँनिर। भाइले फेरि 5 दिराम र 10 दिराम राख्यो भन्नुहुन्छ होला, ठुल्ठुलो नोट चाहिँ अब यहाँनिर खासै सेलरीको टाइम छैन क्या, अब ठुल्ठुलो नोट चाहिँ त्यही पनि गोजीतिर छ अलिअलि। यहाँ भएको चाहिँ अलि मिलाएर राखेको छौँ। हाम्रो दाइले चाहिँ यहाँ स्पेसल बनाइसक्नुभयो, त्यो धेरै राम्रो हो साथीहरू। यहाँ यो सानो ठाउँमा धेरै, हाम्रो ठाउँै सानो छ नि त, धेरै ठुलो छैन, त्यही भएर हामीले सानो भए पनि हेर्न सकिन्छ यहाँ है। परदेशको ठाउँमा चाहिँ हाम्रो 2000 कति वर्ष 81 साल होइन, 2081 सालको हाम्रो लक्ष्मी पूजा चाहिँ यहीँ हाम्रो दाइले चाहिँ बनाउँदै हुनुहुन्छ यहाँनिर। यहीँ अब रेडी भइसक्यो। अब खोइ अब नाइटमा ड्युटी छ त, कहाँबाट जाने त अब?
अहिले भए त अब पार्कमा जाँदा हुन्थ्यो। यहाँ रोशन दाइ ल यहाँ आउनु, यहाँ ढोक्नु पऱ्यो नि त अब।
पुरा डेकोर हान्दैन क्या, जापानदेखि मगायो क्या।
यो त अनि दाइलाई त एका चाहिँ यो फिलिपिनबाट मगाएको दाइलाई त।
फिलिपिन।
हजुर फिलिपिनबाट मगाएको। रोशन दाइ के भन्दै हुन्छ कि अरे?
डेकोर हान्ने मान्छे चाहिँ होइन, फिलिपिन छ कि
हजुर
त्यो त यस्तै हो नि, अब
म्यानमारदेखि मगाएको।
यो त फिलिपिनबाट हो, डाइरेक्ट फिलिपिनबाट कडा भन्ने मान्छे डाइरेक्ट।
कहाँ हुन्छ त अनि, छोडी भइसक्यो त अनि।
ल सर भयो भयो,
पैसा त पूजा गर्ने मान्छेलाई दिनु पऱ्यो नि अलिक धेरै धेरै।
ल भइसक्यो। ल साथीहरू हाम्रो भइसक्यो है।
25 त।
हाम्रो दाइले चाहिँ लक्ष्मी पूजा यहीँ बनाइसक्नु है। दाइले भाइले भिडियो बनाउनु थाहा भयो भनेर भागिसक्नु। यहीँ हामीले चाहिँ सानै बनायो भने त ठुलो भएन नि त हाम्रो यहीँ। अब यहाँ मैले चाहिँ यहाँ बत्ती सत्ती बाल्ने काम गर्छु। अब बत्ती बाल्ने बाँकी छ नि त यहाँनिर। अब दियो बत्ती बाल्ने काम चाहिँ मैले गर्छु। हाम्रो दाइले चाहिँ डिजाइन डेकर चाहिँ हालिसक्नु यो खालको सानो ठाउँमा ठिक छ, धेरै राम्रो लाग्यो मलाई दाइले बनाउनु भएको। अब ठाउँै सानो छ नि त यहीँ, ठाउँ ठुलो छैन यहाँनिर। यहाँनिर सानो छ। ल साथीहरू फाइनली लक्ष्मी पूजा पनि सकिसक्यो हाम्रो चाहिँ, किनकि अब ड्युटी जानुपर्ने छ। हतार हतारमा चाहिँ हामी पूजा गरेर हिँडिसकेका छौँ। हाम्रो यो आर्टिस्ट चाहिँ नम्बर 1 भनेको हाम्रो गोर्खे दाइ हो, एकदमै स्पेसल आर्टिस्ट हो दाइ चाहिँ। अलरेडी भइसक्यो। म चाहिँ भिडियो गर्ने यताउति तरतिब गर्ने मान्छे मात्र हो। स्पेसल हाम्रो दाइ हो। म चाहिँ हल्का अलिअलि हात मात्रै चलाएको त्यहाँनिर। ए हजुर यहाँ आउनु ल, यहाँ ढोक्नु यहाँ र अब यहाँ ढोकेर मात्रै ड्युटी जानुभएको त्यहाँ नढोकी कहाँ ड्युटी जानु। यहाँ अब हाम्रो हजुरले चाहिँ स्पेसल यहाँ अब ढोकेर ढोक्नु त अब यहाँ आएर छेउमा आएर यसो ढोक्नु पऱ्यो नि त अब त। अब यहाँ ढोकेर ड्युटी जाने हो नि त अनि।
नमस्कार।
ल अब यहाँ साथीहरू रेडी, केही हुँदैन, टक्कै एकछिन ढोक्नु त यहाँनिर लक्ष्मी पूजा गर्ने ठाउँमा। ओहो ल यति गरेपछि हामीले ढोकिसक्नु साथीहरू।
पैसा ही पैसा, लक्ष्मी का पास हो। भगवत गीता
ल साथीहरू हाम्रो हबीले पनि ढोकिसक्नु भयो हाम्रो लक्ष्मी पूजा गर्ने ठाउँमा चाहिँ। भर्खर उठेर नुहाइधुवाइ गरिसकेर। ल एकछिन गाडी आउँदा गाडी बनाइसक्यो आज लक्ष्मी पूजाको दिन होइन। ल साथीहरू यहाँ हेरिसक्नु, यहीँ बत्ती बलिसकेको छ हाम्रो। हाम्रो परदेशमा यस्तै हो नि त, सबै थोक त अब हामी जुटाउन सक्दैनौँ। ठाउँ पनि हाम्रो सानो थियो, हल्का यसो चाहिँ गरेको छौँ हामीले। अब नेपाली भए पछाडि यति त हामीले गरिहाल्छौँ। यहाँनिर टक्क पैसा पनि हेर्नु राखेको छौँ हामीले यहाँनिर। भरे आउँदा पैसा चाहिँ यसमा बढेको होस् हाम्रो, के अरे मलेसियाको केटाहरू आएर यहाँ चाहिँ 50-50 दिराम थपेको हुनु पऱ्यो होइन। यता ड्युटीबाट आएर चाहिँ
मैले त हाल्नु बिर्सेर पैसा।
है। ल पैसा हाम्रो
पैसा हालेको चाहिँ नदेखाउने, यता मास्तिर मास्तिर गर होइन। ल यो 10 रुपियाँ मेरो है।
ल हामीले पनि पैसा हालिसक्यौँ यहाँनिर।
10 रुपियाँ।
10 दिराम। ल साथीहरू 10 दिराम फेरि एड भइसक्यो यहाँनिर। अब हामी फाइनली यहाँबाट लागिसक्यौँ साथीहरू। ड्युटी छ नि त हाम्रो त अब होइन, ड्युटी त जानै पऱ्यो। ल साथीहरू ड्युटी लागिसक्यो, हाम्रो गाडी आएर वेटिङमा बसिरहेको छ।
ल ल ल।
ल राजु दाई बाई बाई। हाम्रो राजु दाईलाई चाहिँ हाम्रो दाईको चाहिँ आज के छ भने यहाँबाट अब नेपालको फ्लाइट छ भरे बेलुकाको होइन। दाई चाहिँ भरे बेलुका अब नेपाल जाँदै हुन्छ यहाँबाट। अब दाईलाई अब शुभयात्रा, शुभ दीपावली, शुभयात्रा।
धन्यवाद धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद। मैले मेरो तर्फबाट पनि होइन।
ल हाम्रो दाईको तर्फबाट हाम्रो सबै दाजुभाइलाई धन्यवाद भन्छ, किनकि हाम्रो दाई आज बेलुकाको फ्लाइट छ साथीहरू। आज बेलुका चाहिँ ठ्याक्कै अब भोलि देउसी भैलो खेल्ने बेलामा चाहिँ हाम्रो दाई नेपाल पुग्दै हुन्छ होइन। ल भिडियो हाम्रो स्पेसल यहाँ भोलि देउसी भैलो खेल्ने भट्टाउने मान्छे राजु दाई चाहिँ हुनुहुन्छ।
देउसी भन्दै भट्याउँदै
दाई अब नेपाल जाँदै हुन्छ, केही छैन दाइले नेपालमा गएर भए पनि स्पेसल खेल्नुहुन्छ नि अब होइन। ल दाई बाई बाई।
ल भाइ,
अब लाग्यौँ हामी।
ल राम्रोसँग जाऊ है।
ल साथीहरू अब चाहिँ हामी ड्युटी हिँडिसकेको छौँ, हाम्रो गाडी आइसकेको छ। हामीसँग टाइम छैन कि आज चाहिँ छुट्टी हुनुपर्थ्यो, आज छुट्टी भएन। किनकि आज माथि धेरै नै हामी कम छौँ। अब दाइ यहाँ मैले देखाइरहेको थिएँ दाइ र दाइ अहिले भरे बेलुकाको फ्लाइटमा जाँदै हुन्छ साथीहरू नेपाल। दाइले नेपालमा गएर चाहिँ स्पेसल अब देउसी भएर कति वर्ष पछाडि जान्छ तपाईँ जाने?
9 वर्ष पछाडि
9 वर्ष पछाडि दाइ आज नेपाल जाँदै हुन्छ साथीहरू। नेपाल त पुरै चेन्ज भइसक्यो थियो होइन,
लोकेसन सर्च गरेर जानुपर्छ।
किनकि अब काठमाडौँ पुरै चेन्ज भएको छ। अहिले साथीहरू हाम्रो अब यहाँ दाईहरू यहाँ अगाडि हुनुहुन्छ। हाम्रो गोर्खे दाई चाहिँ खेल्छ मात्र होइन, देउसी भैलो खेल्ने चाहिँ एकदम भट्याउनेमा नम्बर वान। ल गोर्खे दाईलाई भट्याउनु सुरु गर्नु त, भरे पार्कमा खेल्न पाएन है, सुरु गर्नु पऱ्यो नि त। दाइ त भट्टा त झन् राम्रो भट्टाउँछ त अनि।
ए भन भन भाइको राम्ररी भन।
देउसी रे देउसी रे
भनौँ भनौँ राम्ररी।
ए परदेशै आइयो भन्नु न देउसी रे, ए दुखै पाइयो, ए हाम्रा रामदाई आहै सेलरी बढाउन, आहै कुरा पो गर्नु।
देउसी रे देउसी रे देउसी रे देउसी रे।
ल साथीहरू अब लाग्यो अब यो देउसी भैलो चाहिँ हामीले पार्कमा गएर खेल्नुपर्ने, अब जाने पार्कै जान पाइएन। यो चाहिँ अब हाम्रो भरे दाईहरूले चाहिँ अब हामी नभए पनि दाईहरूले चाहिँ भरे देउसी भैलो खेलेर रमाइलो गर्नु त, किनकि हामीले ड्युटी जाँदैछौँ नि त अब। ल साथीहरू आज के अरे हामीले यो चाहिँ गरिरहेको थियो होइन।
ल साथीहरू बाई बाई। अब यस्तै भयो, अब यसपालिको तिहार अब दीपावली हाम्रो यस्तै भयो। हाम्रो गोर्खे दाइ चाहिँ नम्बर 1 भट्याउने मान्छे हो। दाइले चाहिँ अब के गर्नु, अब टाइमै भएन हामीसँग, ड्युटी जानुपर्ने भयो। ल बाई बाई, यस्तै रह्यो हाम्रो Deepawali guys, bye bye.